संसद मार्फत आफ्नो दुईवटा प्रस्तावलाई कार्यान्वयन गर्नुपर्ने भन्दै माग राखिरहेकै अवस्थामा नेकपा माओवादीले सडकबाट पनि दबाब दिन थालेका छन्। यसैबीच आज उनीहरूले संसदबाट गणतन्त्रको घोषणा गर्नुपर्ने र पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने भन्दै सिंहदरबार स्थित दक्षिण गेट घेराउ गर्न पुगेका थिए। घेराउकै क्रममा माओवादीले समानुपातिक निर्वाचन प्रणाली लागू गर, गृहमन्त्रीले राजीनामा दिए, राजतन्त्रको खारेज गर लगायतका नारा लगाउँदै विरोध प्रदर्शन गरेका थिए। विरोध कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्दा दुवै पक्षका घाइते भएका थिए भने घटनास्थल निकै बेर तनावग्रस्त बनेको थियो। यसैगरी आजै माइतीघर मण्डला स्थित विभिन्न जातीय मोर्चाहरूले पनि पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने र संसदबाट गणतन्त्रको घोषणा गर्नुपर्ने भन्दै एक कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा बोल्दै संयुक्त गणतान्त्रिक तामाङ मुक्ति मोर्चाका परशुराम तामाङले संविधान सभाको मिति तत्काल तोकी समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने बताउनुभयो।
कि संविधान सभाको निर्वाचनको मिति तुरुन्त तोकिनु पर्दछ। त्यति मात्रै होइन, यो निर्वाचनलाई सार्थक निर्वाचन बनाउनको लागि गणतन्त्रको घोषणा र यो मुलुकको ऐतिहासिक रूपमा राजनीतिक दमनमा परेकाहरू, जातीय थिचोमिचोमा परेकाहरू, उपनिवेशिक अन्यायमा परेकाहरू, पीडा र दर्द र गरिबीले भएका पिल्सिएका जनताहरूको लागि संविधान सभाको ढोका खोलाउनु पर्दछ।
सम्पूर्ण जातीय मोर्चाहरूको माग समानुपातिक निर्वाचन प्रणाली र संसदबाट गणतन्त्रको घोषणा गर्नुपर्ने रहेको छ। Kalika Khadka, ANA.com.np।